With you and share so many things about अब एकदमै पछाडि पहिला पहिला चाहिँ के के भएको थियो भन्ने कुराहरू चाहिँ सबै कुराहरू सेयर गर्नको लागि, नट सबै तर most of the things share गर्नको लागि हाजिर भइसकेका छौँ। And you all are watching Call Kantipur र म हुँ सुजिता र उहाँ हुनुहुन्छ हाम्रो अब मेकअप चाहिँ अलिकति मिलेन होइन, अलिकति डस्की भएको भए चाहिँ हुन्छ डस्की ब्युटी, अब हुन्छ नि एफ्रो हाम्रो Nilam भनेर भन्थ्यो, तर अब अलिकति डस्की चाहिँ छैन होइन, अलिकति।
Uh-huh. Mm-hmm. Uh-huh. You remember त्यो सिङ्गर नेली भन्ने? म पनि आज त्यस्तै अलिअलि त्यस्तो हुन खोजेको कि अलि एफ्रोलुक निलमबाट नेली भन्न खोजेको, तर
ए ओके, हाम्रो नेलीजी पनि आइसक्नु भएको छ तपाईँहरूसँग कुराकानी गर्नुको लागि। र अब आज थर्सडे भएको कारणले गर्दाखेरि चाहिँ we will be talking about throwbacks र पहिला पहिला चाहिँ के के भएको थियो भन्ने कुरा। आज चाहिँ अलिकति डिफ्रेन्ट छ हाम्रो टपिक चाहिँ होइन।
युजली थ्रोब्याक्स अब going down the memory lane, flashback, nostalgia भनेको जहिले रमाइलो, अब त्यो नराम्रै घटना भए पनि रमाइलो लाग्छ नि त पुरानो दिनको कुराहरू सम्झिँदा। तर गाइज, आजको जुन चाहिँ थ्रोब्याक स्टोरिजहरू छ, you will be having few cringe moments, so just stay tuned to Kantipur TV and Call Kantipur, किन यो वान आवरमा जुन जुन स्टोरीहरू we are going to share with you, ला यस्तो पनि भएको थियो भन्ने चाहिँ पक्कै पनि हुनेछ, किनभने हामीलाई पनि त्यस्तो नै रियाक्सन आएको थियो हाम्रो साइडबाट पनि। So just stay tuned to Call Kantipur and guys, do give us a call also because we are waiting for your calls. अनि किनभने we really wanna know from your side as well कि तपाईँसँग पनि कुनै यस्तो स्टोरिजहरू छ थ्रो ब्याक पहिला पहिला घटेको बट you still remember, अनि अहिले पनि सम्झिँदा तपाईँलाई चाहिँ जिउ सिरिङ्ग हुन्छ।
यस, र अब आज चाहिँ हामी के कुराहरू गर्दैछौँ भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ let's talk about अब पहिला पहिला चाहिँ कस्तो कस्तो खालके क्राइम्सहरू भएको थियो भन्ने कुरा होइन। किनभने हामीले चाहिँ अब क्राइमको कुराहरू गर्दाखेरि चाहिँ क्राइम अब यो सिचुएसनमा हुनसक्छ, त्यो सिचुएसनमा हुनसक्छ, एक्सिडेन्ट्सहरू यसरी हुनसक्छ, त्यसरी हुनसक्छ भन्ने कुरा चाहिँ कति कुराहरू चाहिँ अब हामी देखिरहेका पनि छौँ, सुनिरहेका पनि छौँ। अब कतिवटा स्टोरिजहरू चाहिँ यस हामीले नसुनेका स्टोरिजहरू पनि छन् होइन। तर let's discuss today. र आज चाहिँ अब let's talk about greed होइन, Jealousy भएको कारणले गर्दाखेरि या त एउटा के रिलेसनसिपमा अब फेल्ड मोमेन्ट्सहरू कति धेरै हुन्छ, फेल्ड रिलेसनसिपले गर्दाखेरि पनि आफ्नो मेन्टल स्टेट अलिकति डिफ्रेन्ट हुन आउँछ होइन।
Yes.
त्यो डिफ्रेन्ट के अरे सिचुएसनमा चाहिँ मान्छेले चाहिँ कस्तो खालके स्टेप्सहरू लिन गइरहेको थियो, कस्तो खालके स्टेप्सहरू लियो। र अब कतिवटा कुराहरूमा चाहिँ कस्तो हुन्छ भन्दा अब आज चाहिँ स्पेसली चाहिँ कस्तो छ भन्दाखेरि अलिकति मेन्टल्ली चाहिँ अब भनौँ न होइन डिसहार्टन भएको मान्छेहरू या त हुन्छ नि मेन्टली चाहिँ अलिकति स्टेबल नभएर चाहिँ यस्तो यस्तो क्राइमहरू गरेको त्यस्तो खालके के अरे स्टोरिजहरू हामीले लिएर आएका छौँ होइन।
Yes.
र तपाईँको लाइफमा पनि त्यस्तो केही स्टोरिजहरू तपाईँले सुन्नुभएको छ या त घटेको छ भने पनि तपाईँले हामीलाई कल गरेर सुनाउन सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
But before we start our cringing stories, as we always do, we're starting with on this date. So आजको दिनमा के के कस्तो कस्तो कुराहरू भएको थियो भन्दा चाहिँ today is November 1st. So we're starting with the first story for today's on this date. So आजको दिन November 1st, 1604 मा चाहिँ, as we all know, William Shakespeare, the great English poet and playwright. अब कतिजनाले उहाँको कति धेरै प्लेयर्सहरू पढ्नु पनि भएको छ होला, एक्ट पनि गर्नुभएको छ होला, and also read his wonderful पोएम्सहरू। So one of the plays मैले पनि पढेको थिएँ, Julius Caesar, when I was in school. हाम्रो चाहिँ एउटा सब्जेक्ट नै रहेको थियो होइन। But today we are talking about his another wonderful play which is Othello. So आजको दिनमा चाहिँ Othello was presented for the very first time.
र यस अब यो चाहिँ ट्रेजेडी स्टोरी रहेको थियो होइन। र अब सेक्सपियरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब एस्टिमेटेड चाहिँ है, अब त्यसरी अब यही नै हो भने चाहिँ यही नै पिन पोइन्ट हो भनेर चाहिँ थाहा छैन होइन। तर एस्टिमेटेड चाहिँ होइन उहाँको सबै कपिजहरू छ नि, अब अरू अरू पनि कतिवटा प्लेजको के अरे कपिजहरू छ होला होइन, त्यो चाहिँ 4 बिलियन के कपिजहरू चाहिँ बेचेको थियो अरे के।
Yes, that can be true. किन भनेपछि उहाँको टाइममा होइन, the kind of play he used to write, the kind of poems he used to write, अहिलेसम्म पनि त्यो प्लेजहरूमा इभन मुभिजहरू पनि बनेको छ, अब थिएटर एक्ट्सहरू कति न कति हुन्छ होइन।
Yes.
सो उहाँको एउटा फेमस कोट चाहिँ मलाई अहिले पनि सम्झिन्छु होइन, by William Shakespeare, that world is a stage and the God is director and we are the actors.
We are the actors.
Okay, so we have to हुन्छ act according to our director. So हाम्रो भगवान्ले चाहिँ हामीलाई जे जे गर्न लाउनुहुन्छ त्यही नै हामीले गरिरहेको हुन्छ अरे किन, according to William Shakespeare.
Okay, so यही भन्दै चाहिँ अब अर्को स्टोरीतिर जाउँ होइन। And that was 1848. 1848मा चाहिँ के भएको थियो त फर्स्ट नोभेम्बरमा भने चाहिँ हुन्छ नि युएसमा चाहिँ फर्स्ट वुमेन मेडिकल स्कुल चाहिँ खोलिएको थियो होइन। र यो चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ बोस्टन फिमेल मेडिकल कलेज भन्ने चाहिँ यो खोलिएको थियो। पछि चाहिँ गएर भनौँ न मर्ज भयो होइन, बोस्टन युनिभर्सिटी चाहिँ मा चाहिँ अब मर्ज भएर चाहिँ एउटा कलेज बनेको थियो। तर 1848मा चाहिँ युएसमा चाहिँ यो फर्स्ट वुमेन मेडिकल स्कुल चाहिँ खोलिएको थियो अरे क्या।
पक्कै पनि नोभेम्बर 1मा आजको दिनमा युएस हिस्ट्रीमा चाहिँ ठुलै कुराको रूपमा मानिन्छ होला, किनभने कुनै स्पेसली रिगार्डिङ वुमेन केही कुरा अब फर्स्ट टाइम हुँदा चाहिँ अलिक स्पेसलै हुने गर्छ होइन। फेरि त्यो टाइममा जतिखेर चाहिँ वुमेनहरू त्यति अगाडि नआइराख्दा for the very first women all women medical school भनेको चाहिँ ठुलो कुरा नै रहेको थियो होला पक्कै पनि।
यस, र उहाँ चाहिँ अब फाउन्डरको कुरा गरौँ होइन, अनि के अरे the founder were Samuel Gregory, र उहाँले चाहिँ यो स्कुल चाहिँ अब he was the founder होइन। र अब यस्तो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ we feel like कस्तो हामी चाहिँ कस्तो प्रिभिलेज जस्तो लाग्छ कि, किनभने हामीले चाहिँ कतिवटा कुराहरू चाहिँ अहिले हामीले हाम्रो एजमा चाहिँ हामीले धेरै कुराहरूको चाहिँ अब जानकारी लिनको लागि पनि भनौँ हुन्छ नि, अब इन्टरनेट छ, हामीलाई केही स्टडी गर्नुको लागि पनि it's so easy होइन। तर ब्याक then त्यति बेला चाहिँ हुन्छ नि, अब अहिले पो के अरे भनौँ न पुरुष र महिला चाहिँ समान हुन् भन्छ, तर पनि अहिलेसम्म पनि त्यति साह्रो त्यो भाषमा चाहिँ गएको छैन होइन। तर लिटरली कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ वुमेनहरूलाई चाहिँ भनौँ न कति धेरै स्ट्रगल र कति धेरै फाइट गर्नु पर्थ्यो कि आफ्नो होइन, आफ्नो राइट्स लिनको लागि, अनि त्यसपछि आफ्नो राम्रोको लागि चाहिँ कति धेरै फाइट गर्नु परेको थियो क्या।
पक्कै पनि। यस, पक्कै पनि। बट नोभेम्बर 1मा केही पक्कै पनि यो एकदमै राम्रो कुरा भएको थियो त्यो टाइममा होइन। So next is we're talking about some love and tragedy at the same time. अब लभ भन्ने कुरा कहिलेकाहीँ साइडमा त्यो अलिक स्याड स्टोरिज ट्रेजेडी पनि हुँदै गर्छ होइन। So next we're talking about the movie Titanic. अब टाइटानिकको बारेमा नसुनेको त कमै छ होला, छैन होला जस्तो लाग्छ कि मलाई चाहिँ। Even this generation I think really loves this movie होइन, because the fabulous actors Leonardo DiCaprio, Kate Winslet होइन। त्यो मुभी टाइटानिक भन्ने बित्तिकै तिम्रो मनमा चाहिँ के आउँछ पहिला, लभ स्टोरी आउँछ कि ट्रेजेडी आउँछ
लभ, स्याक्रिफाइस चाहिँ पछि आउँछ, तर पनि त्यो टाइटानिक भन्ने बित्तिकै चाहिँ त्यो हुन्छ नि, त्यो लभ के कस्तो खालके डिप लभ हुन सक्छ त हुन्छ नि लाइफमा भन्ने कुरा पनि के त्यो चाहिँ आउँछ।
है? The level of हुन्छ नि love and sacrifice one can go through होइन। सो त्यही भएर सो आजको डेटमा नोभेम्बर 1, 1997मा the movie Titanic was premiered at Tokyo Film Festival. तर अब यो मुभीको रिलिज डेटको पनि अलि डिफ्रेन्ट स्टोरी छ, किन भनेपछि नोभेम्बर 1, 1997मा चाहिँ टोकियो फिल्म फेस्टिभलमा it was premiered, but in US it was release in December 19. So first they release the movie film festival, त्यसपछि युएस अनि I think त्यसै वर्ल्ड वाइड नै गयो होला डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ।
Okay, so
सो अब टाइटानिकको त के कुरा गरेँ, जति कुरा गरे पनि यसको त हुन्छ नि स्वस्थानीय भन्ने गरिन्छ नि, तपाईँको वर्णन त हजार शिर भएको शेषनागले गर्न सकेन, मैले के गर्न सकुली भरे जस्तै होइन। टाइटानिकको कुरा त जति गरे पनि अब पुग्दैन कि त्यसको be it about its love, sacrifice, tragedy होइन।
शेष नागले त गर्न सक्दैन, हामीले के गर्न सक्छौँ त होइन। Anyway, so this was it. र आजको अन this day चाहिँ अब यहीँ नै समाप्त हुन्छ। र आज चाहिँ अब let's talk about आजको बर्थडे होइन, आजको दिनमा चाहिँ अब को जन्मिनु भएको थियो भन्ने कुरा। र अब हाम्रो चाहिँ बर्न टुडेमा चाहिँ इलियाना डिक्रुज हुनुहुन्छ, एन्ड she is a के अरे इन्डियन एक्ट्रेस। र उहाँले चाहिँ 2006मा चाहिँ साउथ इन्डियन मुभीको लागि चाहिँ हुन्छ नि अब फिल्मफेयर अवार्ड साउथको लागि चाहिँ उहाँले बेस्ट डेब्युटान्ट फिमेलमा चाहिँ उहाँले अवार्ड जित्नु भएको थियो होइन। And she is really beautiful. र अहिले चाहिँ अलिकति कन्ट्रोभर्सिजहरू भइरहेको छ उहाँको। कन्ट्रोभर्सी भन्नाले पनि अब बडी सेमिङहरू, अब अफकोर्स मान्छेहरूले चाहिँ अब के भन्ने, अब सेलिब्रिटी भइसकेपछि, एउटा मिडिया पर्सन भइसकेपछि चाहिँ हुन्छ नि गाला मोटो होस्, नाक अलिकति बाङ्गो भएको होस्, या त कपाल अलिकति फुल्लेको नै किन नहोस्, या त हुन्छ नि what ever it is अलिकति सानो अब यो नङहरूमा पनि हुन्छ नि अब कतिजना मान्छेहरूले चाहिँ त्यसमा अब पिन पोइन्ट गरेर हुन्छ नि यस्तो भइरहेको त्यस्तो भइरहेको हुन्छ। तर अहिले चाहिँ अब के अरे इलियाना चाहिँ के के कुरा चाहिँ अब सफर गरिरहेछ भन्दाखेरि चाहिँ she is अब अलिकति हेल्दी भइरहेछ, आफ्नो के अरे बडीमा चाहिँ वेटहरू उहाँले चाहिँ गेन गराउनु भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ बडी सेमिङमा परिरहनु भएको छ। So I don't think like हुन्छ नि कोही एक्टर या त कोही मिडिया पर्सनलाई चाहिँ अब यसरी भनौँ न होच्याउने या त हुन्छ नि ट्रोल्सहरू बनाउने चाहिँ I don't think it's really good के, because it's body के। बडीमा चाहिँ अब अफकोर्स कहिलेकाहीँ मोटाउन सक्छ, कहिलेकाहीँ दुब्लाउन सक्छ, कहिलेकाहीँ धेरै कुराहरू हुनसक्छ, वी अब हामी एक्सिडेन्टमा पर्न सक्छौँ, कतिवटा कुराहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बडी सेमिङ गर्नु चाहिँ I don't think it's good, किनभने it's about acting नि होइन।
त्यही त, फेरि For celebrities it's more difficult हुन्छ नि, उहाँलाई डे टु डे लाइफमा कति धेरै अब ट्रोल्सहरू सहनु पर्ने हुन्छ, किनभने चाहिँ यस अब तिमीले भने जस्तै कहिले कपालदेखि लिएर खुट्टाको नङसम्म कमेन्ट, कहिले ठिक छ एभ्रिथिङ is perfect, तर ए धेरै राम्रो पनि हुन पायो, धेरै राम्रो छ पक्कै पनि यसले प्लास्टिक सर्जरी गरे होला भन्ने त्यो क्वेसन मार्क आउँछ नि।
प्लास्टिक सर्जरी गरेको।
सो गाइज is better हुन्छ नि, उहाँको कामलाई सराउनुहोस् होइन, त्यो कमेन्टहरू चाहिँ नगर, किन भनेपछि फर्स्ट सेकेन्ड जस्ट चेक हुन्छ नि, त्यही कुरा आफूमा पऱ्यो भने चाहिँ कस्तो फिल हुन्छ भनेर। So it's so easy to comment, तर अब त्यो लेभलमा पुगेर काम गर्नु, त्यो स्ट्रगल को सँग अगाडि बढ्नु चाहिँ गाह्रो नै हुन्छ। सो अलवेज जस्ट कामलाई राम्रो भन्नुहोस्, अब नराम्रो त नोबडी is perfect, त्यो तपाईँले नै थाहा छ, हामीलाई पनि थाहा छ होइन।
यस, अब महिलाहरू भनेको चाहिँ अब they are the अब चार्म हुन्छ नि, अब सबैजनाले चाहिँ अब एट्र्याक्सन पोइन्ट भन्छ नि त होइन, अब सबैजनाको एट्र्याक्सन पोइन्टै हुन्छ। ल ठिकै छ, त्यो त हामी मान्न सक्छौँ, तर we go through so many के अरे सिचुएसन्स, लाइक अब प्रेग्नेन्सी नै भनौँ होइन, अनि त्यसपछि अब कतिवटा के अरे स्टेजहरू हुन्छ। अब त्यो प्रेग्नेन्सी हुँदाखेरि पनि अब आफ्नो बडी अलिकति हेल्दी हुन जान्छ, अलिकति वेट गेन गर्छ, त्यसमा पनि हुन्छ नि अब त्यो भनेको त नेचुरल प्रोसेस हो नि त होइन।
त्यही त,
अब अफकोर्स प्रेग्नेन्ट भएको बेलामा त डाइटिङ गरेर त भएन, अब त्यो डाइटिङ गर्दाखेरि अब आफ्नो के अरे हेल्थको ख्याल राख्ने कि आफ्नो बेबीको राख्ने, त्यसमा पनि के यो गरे पनि नहुने त्यो गरे पनि नहुने कि।
फेरि त्यसमा पनि कति सेल्फिस भयो भन्छ है।
एनिवे अब यस्तो कुराहरू गर्न थाल्यो भने चाहिँ एकदम लामो हुन्छ होइन।
सो अघिको डाइलग भनिदेऊ त,
त्यस्तै same to same copy paste होइन।
कपी पेस्ट होइन त, यस।
ओके, सो यही भन्दा भन्दै चाहिँ we have a video है। अब यो चाहिँ अब के अरे आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्यो, र तपाईँहरूको पनि आज जन्मदिन रहेको छ भने चाहिँ हाम्रो तर्फबाट चाहिँ Happy birthday.
Happy birthday.
र हामीसँग चाहिँ एउटा एकदमै ताजा ताजा भिडियो आएको छ होइन, let's go and watch this video, अनि त्यसपछि चाहिँ we will be talking further about it है त।
Yes.
अहिलेको लागि let's go and watch this video. यो चाहिँ अघि भर्खरैको मात्रै फुटेज हो होइन। दरबारमार्गमा तपाईँले देखिरहनु भएको छ होला, एकदमै धेरै झुन्ड मान्छेहरू चाहिँ पुरा गर्दै चाहिँ बाटोमा हिँडिरहनु भएको छ, एन्ड they are हुन्छ नि स्क्रिमिङ अबाउट समथिङ। र त्यो स्क्रिमिङ अबाउट समथिङ चाहिँ के हो थाहा छ तिमीलाई?
के हो भन्नु नि, भन नि त, केही कहिलेकाहीँ त मलाई खुसी देऊ।
एकदमै खुसी लाग्छ होला। ल उसको लागि चाहिँ एकदमै खुसीको कुरा हो, किनभने चाहिँ सबैजनाले चाहिँ हुन्छ नि मासु खान छोडिदिउँ, नेपाललाई चाहिँ एउटा भेजिटेरियन कन्ट्री बनाऊँ भनेर चाहिँ उहाँहरू चाहिँ नारा लगाउँदै हिँड्दै हुनुहुन्छ क्या।
ओके,
अब तिमीलाई त खुसी नै लाग्छ होइन?
म त एकदम खुसी, गदगद खुसीले म मनैदेखि गदगद भएर फुल्लेर यत्रो हुन आँटिसकेँ होइन। तर यसो हो, मान्छेको आफ्नो चोइसेस हुन्छ होइन, रिगार्डिङ लाइफ केही कुरा पनि हुन्छ, खानेकुरादेखि ड्रेसअपदेखि लिएर आफ्नो लाइफको करियर चोइसेसहरू सबै it's all up to you होइन।
यस
आफूलाई कसरी आफ्नो लाइफ जिउन मन छ त्यो ठिक छ होइन। अब yes, me being vegetarian I do support हुन्छ, मान्छेले भेजिटेरियन भएको राम्रो, तर you can force on any one, केही कुरा पनि कसैले पनि हुन्छ नि फोर्स गर्नै मिल्दैन, because everybody has their rights, एउटा फ्रिडम छ सबै कुराको होइन।
yes,
सो त्यही भएर आफ्नो वे एक्सप्रेस गर्नुहोस् होइन, ठिक छ, आफ्नो लाइफस्टाइल एक्सप्रेस गर्नुहोस्, आफूलाई केही कुरा प्रमोट गर्न मन छ भने पनि गर्नुहोस्, तर कसै पनि त्यो लाद्न चाहिँ मिल्दैन।
त्यही त, अब क्राइम हो, अब क्राइम हो भने चाहिँ अब त्यसको लागि चाहिँ भनौँ न अब न्याय चाहिन्छ भनेर अगाडि बढ्नु, या त हुन्छ नि आफूलाई चाहिँ केही कुरा चित्त बुझिरहेको छैन यो अब रुल्स एन्ड रेगुलेसनमा भनौँ होइन, या त अब कतिवटा कुराहरू हुन्छ जुन चाहिँ कुराहरूमा चाहिँ अब हाम्रो कुराहरू फिट इन भइरहेको हुँदैन नि त, त्यो कुराहरू हुन्छ नि समाजको कुराहरू त्यस्तो भयो भने चाहिँ ओके यसरी नारा लगाएर हिँड्न पनि it's our rights, किनभने हाम्रो स्वर चाहिँ हुन्छ नि हाम्रो गभर्मेन्टसम्म पुग्नुपर्छ भन्ने कुरा चाहिँ हुनसक्छ।
अह
तर हुन्छ नि अब यस्तो चिज के अब दसैँमा त हुन्छ नि दसैँ नमनाम भनेर त नारा निकाल्न सक्ने मान्छेहरूले चाहिँ अब यस्तो खालको नारा निकाल्दाखेरि चाहिँ I'm not surprise at all, because भनौँ न जे कुरा गर्दाखेरि पनि हुन्छ नि ए यो गरौँ त्यो गरौँ यो गरौँ त्यो गरौँ, I don't know कि कहाँ चाहिँ पुगिरहेछ हाम्रो देश भन्ने कुरा कि अब मासु नखाऊँ रे भेजिटेरियन के अरे देश बनाऊँ रे।
यस्तो होला, they must be associated with PETA होइन, अब People's Ethical Treatment for Animals भन्ने उहाँसँग के एसोसिएसन छ होला, त्यही भएर let's have a rally भनेर। तर I guess त्यो चाहिँ एकदमै शान्तिपूर्ण र्याली थियो भनेर होइन, एकदमै नभए त पुरै हल्ला गर्दै I hope so त्यस्तो थियो भनेर, I hope.
होइन, शान्तिपूर्व र्याली हो होइन, किनभने अब आफ्नो कुरा हो, उहाँहरूलाई त्यस्तो लाग्यो होला, उहाँहरूले गर्नुभयो होला, तर पनि एउटा चाहिँ अब के अरे यो इस्युमा चाहिँ अब यसरी नारा निकाल्नुपर्छ भन्ने कुरा चाहिँ राइट हो जस्तो चाहिँ लाग्दैन भन्नु खोजेको मात्रै।
Yes.
किनभने तिमी डिफ्रेन्ट हो, तिमी भेजिटेरियन बन्न चाह्यौ, तिमी भेजिटेरियन भयो नि त। अब आम नन भेज, मलाई के अरे नन भेज खान मन लाग्छ, so it's my life and I can do whatever हुन्छ नि। अब मेरो बडीले जे माग्छ म त्यही नै गर्न रुचाउँछु नि त। सो तिमीले हुन्छ नि अब म तिमी भेजिटेरियनै बन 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 बन, या त मैले तिमीलाई हुन्छ मिट खाऊ होइन, खाऊ खाऊ खाऊ, तिमीलाई प्रोटिन चाहिन्छ, तिमी खाऊ खाऊ भन्न त मिलेन नि त,
त्यो त मिल्दैन, कसैले पनि केही आफ्नो चोइसेसहरू अरूमाथि चाहिँ थोप्न चाहिँ पक्कै पनि मिल्दैन होइन।
थोप्न चाहिँ मिलेन।
Be it being a vegetarian or non vegetarian or regarding any religion अरू ड्रेसिङ अप केही कुरा पनि होइन, कसैले पनि कसैमाथि फोर्सिङ अर कर गर्न चाहिँ मिल्दैन, that's a crime. त्यहाँ चाहिँ फेरि क्राइम हुन जान्छ।
यस, र यही भन्दै चाहिँ अब एउटा छोटो कमर्सियल ब्रेकमा जाउँ, अनि त्यसपछि चाहिँ हामी एकदमै थ्रिलिङ हुन्छ स्टोरिजहरू भन्न गइरहेका छौँ।
यस,
एकदमै पहिला पहिला चाहिँ क्रिन्जी अब what ever it is, किनभने एकदमै मर्डर हुन्छ नि, मारेको काटेको बाहेक त के पनि स्टोरिजहरू नै छैन न।
थ्रिलिङ भन्ने कि क्रिन्जिङ? मार काट बाहेक केही पनि छैन अब चाहिँ अगाडि।
र त्यो मारकाटमा पनि अब ब्याक अफ the story, अब ब्याक अफ the line चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ केले गर्दाखेरि या त हुन्छ नि एउटा स्टोरी लाइन पनि छ त्यसमा, के किन भएको भनेको चाहिँ।
The intentions.
सो यसको बारेमा अलिक एकछिनमा कुराकानी गर्छौँ हामी होइन।
यस, अहिलेको लागि we are going for a commercial break, but guys, त्यो स्टोरीहरू सुन्नु छ भने प्लिज don't go anywhere. मलाई थाहा छ तपाईँहरू त्यही सोफामा बसी नै राख्नु भएको थियो, रिमोट पनि चलाउनु भएको थिएन, बसिराख्नु भएको थियो, आफ्नो भाइ बहिनीलाई बस्न पक्ने एउटा स्टोरी आउनेवाला छ भन्दै हुनुहुन्थ्यो होइन, because we know you guys really love us and हामीले भनेको पनि मान्नुहुन्छ कि होइन। कस्तो ज्ञानी हुनुहुन्छ है हाम्रो अडियन्सहरू, अनि सरी भ्युवर्सहरू।
कतिजना चाहिँ म जस्तै अटेरी थियो होला होइन, कतिजनाले चाहिँ ए यो ब्रेक के होइन होस् एकछिनमा हेर्छु भनेर चाहिँ अगाडि छुट्याउनु भयो होला होइन।
त्यस्तोलाई यस्तो गरेको थियो कि त्यस्तो यस्तरी समातेर बसेको थियो होला ज्ञानीवालाहरूले होइन, बस्न बस दुईजना दिदीहरू आउँदै हुनुहुन्छ कि स्टोरीको साथ भनेर। So guys, we here back again with today's episode of Throwback Thursday. अब थ्रोब्याक भनेपछि पहिला पहिला बाजेको पालाको कुराहरू लिएर आउँछौँ हामी होइन, नाति नातिनीको एजमा। सो आज we're talking about some cringe worth स्टोरिजहरू जुन चाहिँ पहिला पहिला 1880sमा 60sमा भएको थियो होइन। सो कस्तो कस्तो स्टोरिज भन्दा चाहिँ हामीलाई भन्न पनि हुन्छ नि, आफैलाई पनि कस्तो भन्दै नरमाइलो लाग्ने। युजली स्टोरिज भनेपछि भन्दा नरेट गर्दा पनि रमाइलो लाग्छ नि त, but these stories are cringing, so they, but still we wanna share with you guys. So the first story that we're talking about is it happened around 1879 लन्डनमा। So लन्डनमा के भएको थियो भन्दा चाहिँ एकजना 30 years old lady Kate Webster, she went for a work for a widow lady, she was Julia Thomas. So एकजना जुलिया थोमस भन्ने विडो लेडी हुनुहुन्थ्यो, उहाँको घरमा जानुभयो होइन काम गर्नुको लागि। So for few days few weeks काम गर्यो होइन, तर केही टाइमपछि दुईजना the maid and the house ओनरको कुरा मिल्न छोड्यो अरे कि होइन। अनि त्यसपछि द ओनरले चाहिँ उसलाई फायर गर्ने डिसिजन गर्नु, so now you leave from my house भनेपछि चाहिँ then she got so angry होइन, उसलाई चाहिँ त्यो कुरा चित्तै बुझेन, मलाई चाहिँ कामबाट निकालिरहेछ भनेर। सो त्यसपछि उसले चाहिँ रिसमा, she got so short temper, रिसमा उसलाई धकेलेर सिँढीबाट तल नै खसाइदियो अरे कि जुलिया थोमसलाई। अनि त्यसपछि सी एक्चुअली त्यसो त्यतिले मात्रै पुगेन होइन, त्यसपछि she actually strangled her to death, घाँटी थिचेरै मारिदियो जुलिया थोमसलाई होइन। Then त्यसपछि के गर्यो भन्दा मार्यो त मार्यो होइन, ल मान्छेले मार्यो अरे, त्यसपछि के गर्ला त्यो मान्छे त्यहाँबाट भागेर जाला भन्ने सोध्छ नि त कसैले, ला मैले मारेँ अब के, but she didn't stop there. उसले चाहिँ के गर्यो त्यसपछि जुलिया थोमसलाई केट वेबस्टरले काट्यो पिस पिसमा। You can imagine?
piece पिसमा
Yes, you can imagine. जसरी अब हामीले देख्छौँ खसी बोका कुखुरा हामीले काट्छौँ नि पिस पिसमा टक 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 गरेर, त्यसरी नै एउटा मान्छेलाई मान्छेले नै काटिरहेको छ यहाँ। सो जुलिया थोमसलाई पिस पिसमा काटिसकेपछि सी स्टार्टेड हुन्छ नि एउटा कपर पटमा चाहिँ, जुन चाहिँ जुलिया थोमसले चाहिँ त्यो लन्ड्रीको लागि युज गर्थ्यो, अब जाडो ठाउँमा अब तातो पानीमा लुगाहरू धुनुपर्छ भनेर।
तातो पानीमा
बट त्यो केटले चाहिँ के गर्यो भन्दा चाहिँ उसको फ्यु पार्ट्सलाई चाहिँ त्यो भाँडोमा उमाल्यो मजाले, जस्ट लाइक we make हुन्छ नि मटन सुप होइन, अब खसीको आज खसीको झोल खानु पर्यो, ल अब यो भाँडोमा पकाउँ, खसीको झोल बनाऊँ भने जस्तै उसले चाहिँ जुलियाको फ्यु पार्ट्सलाई त्यो भाँडोमा उमालेर राख्यो। अनि अर्को हाफ फ्यु पार्ट्स चाहिँ उसले चाहिँ एउटा अब उसमा चाहिँ प्लास्टिक ठुलो ब्यागहरूमा चाहिँ ऱ्याप गरेर कुनै एउटा रिभरमा फालेर आयो होइन। अनि उसले त्यसपछि के गर्यो भन्दा चाहिँ जुन सुप बन्यो त्यसपछि, एज we all know, मासुबाट boil गरेपछि सुप नै निस्किन्छ। She actually share that soup with the neighbours. उसले हुन्छ नि त्यो सुप त बनायो बनायो, बिचरा नेबरहरूलाई पनि त्यसमा इन्भल्भ गरायो क्या। अब बिचरा the neighbour didn't knew त्यो के को सुप हो भनेर।
खायो होला मिठो मानेर।
मिठो मानेर अब ए वा न्यू टेस्ट भन्दै खायो होला पक्कै पनि, यस्तो त मैले कहिले पनि खाएको थिएन यस्तो सुप त भनेर। She share the soup with the neighbours. अनि त्यसपछि चाहिँ after all those activities, few days त्यसपछि चाहिँ she started selling all the फर्निचर्सहरू के, घरको सबै फर्निचर एकपछि एक एकपछि उसले बेच्दै गयो बेच्दै गयो। त्यो उसको यस्तो एक्टिभिटिज देखेर चाहिँ अब नेबर्सहरूलाई चाहिँ पक्कै पनि यसले के चाहिँ गरिरहेको छ है घरभित्र भन्यो भने अलिक they got suspicious रे कि होइन। त्यसपछि they inform the police. अनि त्यो भइसकेपछि fled to Ireland to her uncle's home रे कि होइन। त्यसपछि चाहिँ and then she got caught and she was hanged for the crime of murder.
Yes, of course. अब यो स्टोरी सुन्दाखेरि चाहिँ what I felt was jealousy पनि होइन होइन, यो चाहिँ कसो भन्दाखेरि चाहिँ पैसाको लोभ या त हुन्छ अब त्यो, किनभने पछि चाहिँ फर्निचर्सहरू बेच्यो नि त उसले, किनभने अब यस अब यत्रो ठुलो घर छ, त्यो यत्रो ठुलो घर भइसकेपछि त अब मैले काम गरिरहेको मान्छेलाई नै मैले मारिसकेँ भने त मैले त पैसा त पाएको छुइनँ। सो पैसा नपाउँदाखेरि त what can I do next त होइन, I can sell it अनि I can earn money भन्ने कुरा त्यो एउटा चाहिँ भइहाल्यो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ टेम्पर होइन, मान्छेहरूले चाहिँ अब एउटा के अरे आफ्नो सर्ट टेम्परले गर्दाखेरि कति धेरै क्राइमहरू गरेको छ होइन, तर पनि त्यो क्राइम गरिसकेपछि त एटलिस्ट एउटा रिग्रेट भन्ने हुन्छ नि त मान्छेहरूकोमा होइन।
Yes. यो कहिलेकाहीँ it happens होइन, कहिलेकाहीँ मान्छे नचाहँदा नचाहँदै पनि केही क्राइम गर्न पुगिरहेको छ, तर एउटा पश्चाताप भन्ने कुरा हुन्छ नि होइन त्यसपछिको, तर थिएन।
यस, तर त्यो चाहिँ त्यो पश्चाताप चाहिँ उसकोमा चाहिँ देखिएन कि। सो यस्तो खालको स्टोरिजहरू तपाईँहरूले पनि सुन्नुभएको छ भने चाहिँ हामीसँग सेयर गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अर्को स्टोरीको बारेमा कुराकानी गरौँ होइन। अर्को स्टोरी चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा अब केटा मान्छे होइन, इन्डियाको इन्डियन हुनुहुन्थ्यो उहाँ, उहाँ चाहिँ मुम्बईमा ब्रटअप हुनुभएको होइन, र उहाँ चाहिँ 1899मा जन्मिनु भएको थियो रहेछ। र उहाँ चाहिँ उहाँको वाइफसँग र आफ्नो तिनजना बच्चाहरूसँग चाहिँ इङ्ल्यान्ड सिफ्ट गर्नुभयो होइन। र इङ्ल्यान्ड सिफ्ट गर्दाखेरि चाहिँ he was a फेरि डक्टर है, जेनरल फिजिसियन हुनुहुन्थ्यो उहाँ चाहिँ। अब इङ्ल्यान्डमा गएर चाहिँ अब त्यही जेनरल फिजिसियनको चाहिँ अब वर्क गरिरहनु भएको थियो। अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ अब आफू चाहिँ वर्कमा जाने, अनि त्यसपछि उहाँको वाइफ चाहिँ अब आफ्नो नेबर्सहरूसँग चाहिँ she was really cool with them के, एकदमै पार्टीहरू गर्ने, एकदमै हुन्छ नि अब घुल मिल्ने। अब हुन्छ नि त केटीहरूको कति नेचर, किनभने घरमा यतिकै बसेर त केही कामै छैन, एटलिस्ट हुन्छ नि साथीहरू बनायो भने अलिकति आफ्नो टाइम पनि त पास हुन्छ नि त।
Yes.
अनि त्यसपछि अब फ्रेन्डली नेबर्सहरू भयो भने पछिको लागि के हेल्प हुन्छ भन्ने कुरा चाहिँ अब केटीहरूले चाहिँ त्यस्तो बारेमा सोध्छ नि त होइन। सो त्यसै सोचेर नै होला हुन्छ नि उहाँले चाहिँ अब नेबर्सहरूसँग पनि एकदमै फ्रेन्डली हुन्छ नि, अब फ्रेन्डली इन्भाइरोमेन्ट उहाँले चाहिँ निकाल्नु भयो होइन, बनाउनु भयो। अनि त्यसपछि चाहिँ एक दिन चाहिँ उहाँले अब एक दिन त होइन, जहिले पनि अब धेरै जस्तो चाहिँ पार्टिजहरूमा बोलाइराख्ने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो अरे होइन। अनि त्यसपछि एक दिन चाहिँ उहाँलाई के भयो छ, उहाँको हस्बेन्डलाई चाहिँ के भएछ I don't know, किनभने त्यसरी चाहिँ त्यसरी खुलाएको छैन होइन। उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि ए मेरो वाइफको त केही अफेयर त रहेछ हुन्छ नि, त्यस्तो खालके चाहिँ इन्टेन्सन चाहिँ उहाँको दिमागमा पऱ्यो क्या होइन। अनि त्यसपछि त्यस्तो भइसकेपछि चाहिँ एक दिन एकदमै झगडा पऱ्यो होइन। त्यो झगडा परिसकेपछि चाहिँ he killed I mean her के होइन, his wife, उहाँको के अरे स्वास्नीलाई चाहिँ उहाँले मारिदिनु भयो।
His wife.
मार्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अब हुन्छ नि त एउटा सबकन्सियस माइन्डमा ए कसैले देखिरहेको छ कि कसैले हेरिरहेको छ कि, किनभने क्राइम गर्दाखेरि एउटा हुन्छ नि त एउटा भिजन हुन्छ नि त होइन।
Oh.
ए एकजनालाई मार्यो, मारिसकेपछि एकजना के एउटा स्याडो यसरी पास भयो या त के भयो भने पनि हुन्छ नि ए कोही मान्छेले मलाई देख्यो कि भन्ने हुन्छ होइन। त्यस्तै खालके चाहिँ एकचोटि मार्दाखेरि चाहिँ what he felt was हुन्छ नि, उहाँको घरमा चाहिँ एकजना हाउसमेड हुनुहुन्थ्यो मेरी भन्ने होइन, उहाँले चाहिँ देख्यो कि भन्ने त्यो शङ्कामा मात्रै, आशङ्कामा मात्रै उहाँले त्यो मेडलाई पनि मारिदिनु भयो क्या होइन।
Okay.
मारिदिनु भयो। अनि मारिसकेपछि चाहिँ ल मार्यो त मार्यो कि, अब जेनरल फिजिसियन हो नि त होइन, he could just हुन्छ नि अब त्यो अब बडी पार्ट्सहरू त काट्न आउने त्यस्तो त्यस्तो त हुन्छ नि, किनभने बायोलोजी अब फिजिक्स, ओ my God, अब डक्टर भएपछि हुन्छ नि कुन कुन पार्टबाट कहाँ कहाँबाट चाहिँ हुन्छ नि he tear them up हुन्छ नि। अनि त्यसपछि अझै त्यति मात्र होइन कि बाथरुममा गएर त्यो सबै हुन्छ नि रगत सगत, ओ my God, रगत सगत सबै पखालेर हुन्छ नि काटेको चिजहरूलाई सबै चिजलाई चाहिँ एउटा झोलामा हालेर बाँधेर होइन 100 माइल्स के He drove like हुन्छ नि literally 100 miles away just to throw. त्यहाँ चाहिँ अब डम्प गर्नुको लागि चाहिँ उहाँ जानुभयो। तर लास्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यस, he got cut होइन। अनि त्यसपछि चाहिँ कट भइसकेपछि चाहिँ he was अब सेन्ट टु प्रिजन। अनि अब के अरे अब हुन्छ नि लाइफभरि नै उहाँ चाहिँ प्रिजनमा बस्नुभयो होइन, लाइफ इम्प्रिजनमेन्ट भयो।
Life imprisonment.
तर यो सबै यो दुइटा हामीले कुराहरू के अरे स्टोरीहरू भन्दाखेरि पनि कस्तो भयो भन्दाखेरि क्राइम त गर्छ सबैजना मान्छेले हुन्छ नि, क्राइम गर्यो भने चाहिँ अब एकदमै क्लेभर क्राइम गर्यो भने पनि केही सबुतहरू पनि छोडेन भने पनि हुन्छ नि, don't forget, crime गरिसकेपछि या त केही नेगेटिभ कुराहरू हामीले लाइफमा गऱ्यौँ भने पनि हुन्छ नि लास्टमा केही न केही कहाँ नै कहाँबाट चाहिँ हुन्छ नि they get cut के होइन।
स्टोरिजहरूमा। यस, एउटा नेपालीको उखान छ नि, पाप धुरीबाट कराउँछ भनेर। सो कुनै न कुनै वेबाट चाहिँ त्यो क्राइमको चाहिँ पत्ता लाग्छ नै होइन। त्यसरी अब यो स्टोरीमा चाहिँ अब हामीले चाहिँ के अनुमान लाउन सक्छौँ भने फर्स्ट इन्सिक्योरिटी, त्यहाँ इन्सिक्योरिटी नै छ।
यस
अब उसको वाइफ बाहिर गएर उसलाई धेरै अब पार्टीहरू गर्न मन थियो, अब साथीभाइसँग धेरै घुलमिल्न मन थियो भन्दैमा उसको हस्बेन्डले त्यो शङ्का गर्न मिल्दैन कि she must be having an affair भनेर होइन, एउटा इन्सिक्योरिटी भयो होइन।
यस
अब अर्को कुरा चाहिँ अब एउटा साइकोप्याथको टेन्डेन्सी पनि देखिन्छ, किनभने बिचरा त्यो मेडको के गल्ती थियो, उसले देखाएको थियो कि थिएन होइन, यत्तिकै शङ्काको भरमा होइन, इन्सिक्योरिटी अनि अर्को चाहिँ ट्रस्ट लेभल पनि के, आफ्नो वाइफलाई ट्रस्ट गर्न सकेन अनि बिचरा आफ्नो वाइफलाई त मार्यो मार्यो, एट the same time बिचरा the innocent maid got murdered के।
र त्यस्तो भइसकेपछि पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ लाइक बच्चाहरू पनि छ नि त, तिनजना बच्चाहरू छ के। अब हुन्छ नि अब हस्बेन्डले वाइफलाई मार्यो भने पनि हुन्छ नि अब लाइक कुनै एउटा इन्टेन्सनै होला अरे हुन्छ नि, या त उसले ल चिटै गरेको होला अरे, तर चिटै गरेको हो भन्दा पनि हुन्छ नि ल डिभोर्स लिने या त हुन्छ नि अब settlement गर्ने, there are other ways than हुन्छ नि going and killing that person के।
There are ways होइन।
किनभने आफू पनि त्यो सिचुएसनमा फस्यो, अब उसले उसको वाइफलाई पनि मार्यो, अनि त्यसपछि अब प्रिजनमा पनि गयो, त्यसपछि आफ्नो बच्चाहरूको बारेमा पनि उसले सोचेन कि। Because अब हामीले भन्छ नि होइन, एकैचोटि यस्तो तुकातु हामीले डिसिजन लिनु हुँदैन, किनभने एकदमै हामीले त्यो त्यसरी इन्स्टेन्ट डिसिजन्सहरू लियो भने चाहिँ कतिवटा कुराहरू चाहिँ हामीले रङ गरिरहेको हुन्छ। त्यही भएर हुन्छ नि काम डाउन भएर डिसिजन लिनुपर्छ भनेर चाहिँ जुन चाहिँ हामीले सिकिरहेका छौँ, अरूहरूले पनि भनिरहेको छ नि होइन, त्यो कुरा चाहिँ हामीले एकदमै राम्रोसँग बुझ्नुपर्छ क्या।
यस, या यस, कुनै अब कन्क्लुजनमा जानुभन्दा अगाडि एकचोटि रियालिटी चेक चाहिँ पक्कै पनि गर्नै पर्ने हुन्छ कसैले पनि होइन। बिट अब यो यस्तो केसमा होस्, अरू कुनै डेली बेसिसको कुरा किन नहोस् होइन, बिन फ्रेन्ड्सहरूको बिचको मिसअन्डरस्ट्यान्डिङ्सहरू, कहिले इभन सिब्लिङ्समा पनि कहिले काहीँ झगडा परिरहेको हुन्छ।
यस यस
सो there कुनै पनि कुरामा यत्तिकै अजम्सनको भरमा चाहिँ कन्क्लुजनमा चाहिँ पुग्नु हुँदैन कसैले पनि, नभए भने यस्तो रिजल्ट निस्किन्छ just like this story.
Yes. र अब यही भन्दै चाहिँ हामी चाहिँ अफकोर्स फेसबुकमा पनि लाइभ आइरहेका छौँ र तपाईँहरूको मेसेजहरू पनि हामी पढ्न चाहन्छौँ हामी होइन। र हाम्रो सुभाषजीले थम्स अप दिइरहनु भएको छ, हामी सबै नेपालीले हाई भन्दै हुनुहुन्छ। हाम्रो पुष्पकजीले चाहिँ पुरा लभवाला स्माइली पठाइरहनु भएको छ र हाम्रो राजकुमारजीले चाहिँ अब मुटु यस्तो ढकढक ढकढक गरेर आएको स्माइली पठाइरहनु भएको छ। राजकुमारजी हुनुहुन्छ, त्यसै गरी सुभाषजी हुनुहुन्छ। सुभाषजीले चाहिँ दाइ आउनु भएन आज भन्दै हुनुहुन्छ। सो आज दाइ आएन, आज दिदीहरू आज
आज दिदीहरूको डे हो के, सो these day हो आज चाहिँ।
त्यही त these डेजहरू। र हाम्रो सुभाषजीले चाहिँ भन्दै हुनुहुन्छ मासु नखाने अरू सब खाने हो अरे हौ। ए ओके, so मासु नखाने अरू सब खाने, so that's gonna be like अब अघि भने जस्तै होइन, आफ्नो चोइसको कुरा हो, खान मन छ भने खाने, खान मन छ भने नखाने।
How खानु मन छ भने नखाने।
तर हुन्छ नि त्यो एकदमै एकदमै रुथलेसवाला चाहिँ अब मर्डर त्यसरी चाहिँ गर्नु भएन होइन, किनभने सबैजनालाई हुन्छ नि लाग्दाखेरि जति दुख्छ त्यसरी नै सबैजनालाई पनि दुख्छ होइन। अब त्यो एउटा चाहिँ अब के अरे लाइफ सर्कलै भनौँ त्यो।
इभन अब अहिले even the non veg are supporting कि अब जुन चाहिँ फार्मिङहरू हुन्छ नि, अब यो केटल फार्मिङहरू, त्यसमा चाहिँ एकदमै हेल्दी वेमा चाहिँ फार्मिङ गर्नु पऱ्यो, एकदम टर्चरस वेमा farming.
यस, गर्नु भएन।
So even non vegetarian are supporting that होइन। अब मासु खान्छौँ भनेर हामीलाई मतलबै छैन भन्ने पनि छैन होइन।
अँ
सो त्यस्तो कुराहरूमा चाहिँ still they are also sensitive enough. So it's all about choices होइन, मासु खानुहोस् नखानुहोस्। तर अब हामीले एउटा र्याली निस्क्यो अघि होइन, उहाँहरूले भनिराख्नु भएको छ मासु नखानुहोस् भने, सो तर कर चाहिँ नगर्नुहोस्। If even I'm veg, मैले उसलाई कर गर्न मिल्दैन, उसले मलाई कर गर्न मिल्दैन। So it's just like your choices but your priorities.
yes, the way it is handled त्यो चाहिँ अलिकति के अरे सटल वेमा हुन्छ नि त्यो हुनु पर्यो, त्यो एकदमै राम्रो हेल्दी वेमा हुनु पर्यो। तर अब के अरे चोइस हो, कसैलाई भेज मनपर्छ, कसैलाई नन भेज मनपर्छ। So That's there.
Just like सुस्ताले चाहिँ अब हुन्छ नि चिकन के अरे ससेज खान्छ, मैले चाहिँ Cabbage sausage खान्छु कि होइन।
Vegetarian sausage.
So just that difference, just त्यो नामले के हुन्छ र होइन, त्यो भित्र चाहिँ के स्टफ गरिएको छ, that makes the difference है।
Oh, that makes sense. Okay, Rakeshji हुनुहुन्छ, कति लामो बुट हिउनै पर्छ के रे त्यता तरे। ओके, अफकोर्स राकेशजी, मलाई जस्तो जाडो यो दुनियाँमा कसैलाई पनि हुँदैन होला होइन।
त्यसको म चस्मदित गवाह म पनि छु यहाँ होइन।
मलाई साँच्चीकै एकदमै जाडो हुन्छ कि, अनि मलाई चाहिँ यो जाडोमा चाहिँ पार्टिजहरू एकदमै जान मन लाग्दैन, एकदमै जान मन लाग्दैन, किनभने राम्री हुनुपर्छ एक होइन, सेकेन्ड चाहिँ के भन्दा राम्रो राम्रो नानाहरू लगाउनु पर्छ। त्यो राम्रो नाना लगाउने बेलामा अब स्वेटर ज्याकेट स्याकेट लगायो भने नराम्रो देख्छ, किनभने it doesn't match with my outfit हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ I don't go parties के, किनभने I feel धेरै पीडा छ, महिला भएपछि धेरै पीडा भोग्नुपर्छ हामीले।
सो पीडा छ हजुर, धेरै पीडा छ होइन, पीडा छ।
ओके, र हाम्रो पेमाजी हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। लोकदीपजी, राकेशजी र सृष्टिजीले thought though both of you sis are new faces for me, I love the way you are talking and expressing.
नमस्ते,
Hope you carry the identity of CK भन्दै हुनुहुन्छ। सृष्टिजी, we are अब नयाँ भएपछि चाहिँ यो के अरे जुन चाहिँ यो सेट नयाँ भयो त्यसपछि चाहिँ we are 1 year old now होइन, र मेबी तपाईँले अहिले भर्खर मात्रै हेर्नु भएको छ होला र तपाईँले एप्रिसिएट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much. Yes,
र हाम्रो लोकदीपजीले गर्दै हुनुहुन्छ र हाम्रो सुमनजीले पनि हेरिरहनु भएको छ। ज्यास्मिन आचार्यले पुरा हुन्छ नि रोज र हाम्रो यस्तो मुटु बाहिर निकालिरहनु भएको छ।
हाम्रो मुटु मुटु for Jasmine.
So यही थियो हाम्रो मेसेजेसहरू, अझै धेरै कमेन्ट्सहरू छ। सो अहिले चाहिँ त्यहाँतिर नजाउँ because we have to हुन्छ नि continue with our content too होइन।
Yeah, few more stories.
र यस्तै गरी नै अब अघि भर्खरै हामीले जुन चाहिँ स्टोरिजहरू तपाईँलाई भनेका थियौँ त्यस्तो खालको स्टोरिजहरू तपाईँहरूसँग छ भने पनि you can share, okay? Don't अब ज़्यादा नहीं सोचने का, जस्ट डायल करने का।
जतिसुकै डरलाग्दो भए पनि we are ready to hear it, bear it होइन। सो त्यही भएर guys, do call us. Our numbers are 5192002 and 5192003. हाम्रो टिभी स्क्रिनमा पनि आइ नै राख्छ होइन, in case you miss the number होइन, हामीले भनिरहेको बेला or if you don't know the number होइन, हाम्रो फेसबुक पेजमा पनि चेक गर्न सक्नुहुन्छ। And yes, we have the numbers on our scroll होइन, so do give us a call and share your stories. And now we are moving next with another story which is अति नै क्रिन्जियर होइन, अब सुन्दै पढ्दा पनि मलाई कसरी पढौँ पढौँ भइरहेछ, but still job is job, job has to be done होइन। So this story happen in Italy around 1893. अनि एकजना लेडी हुनुहुन्थ्यो Leonarda Cianciulli. Yeah, it's different pronunciation because it's Italian word होइन। सो त्यति बेला चाहिँ उहाँको चाहिँ 14जना बच्चा थियो अरे होइन, 14जना बच्चा थियो अरे, त्यसमा पनि तर 10जना बच्चा चाहिँ मऱ्यो अरे होइन।
14 जना।
सो 14जना बच्चाको आमा भइसकेपछि अब त्यसमा पनि 10जना बच्चाको मृत्यु हुँदा चाहिँ अब आमाको दुःख आमालाई नै थाहा हुन्छ होइन।
Yes.
She was left with only 4 children. So त्यही भएर उहाँ she was really obsessed हुन्छ नि, एकदमै पोजेसिभ हुनुहुन्थ्यो आफ्नो बच्चाहरूको सेफ्टीको बारेमा स्पेसली। अब त्यत्रो बच्चा जन्म दिँदा पनि 4जनालाई मात्रै मैले बचाउन सकेँ, उनीहरूको नै मैले एकदम राम्रोसँग सेयर गर्नुपर्छ।
Oh, yes.
She was always so अब हुन्छ नि पोजेसिभ अबाउट हर चिल्ड्रन होइन। सो त्यसमा चाहिँ के भयो भने अराउन्ड 1939 उहाँको जेठो छोरा चाहिँ he went for army to fight, it was around Second World War, Second World Warको कुरा होइन। So he went in army for World War. So she was really worried about the well-being of her son क्या। सो त्यही भएर अब छोरालाई चाहिँ अब वर्ल्ड वारमा जानबाट रोक्न त सकेन, तर अब उसको सेफ्टी चाहिँ कसरी गर्न सकिन्छ होला भने she was a little bit of superstitious पनि होइन पहिल्यैदेखि, because she used to believe in fortune telling यताउता यस्तो कुराहरूमा। सो उहाँले कसरी अब एउटा कसले भन्दैछ होइन, if she can sacrifice a life, त्यसपछि उहाँको छोरा,
Life in a sense like animal.
No human being, human being नै, you can imagine a life कस्तो भनेपछि ल तिमीले चाहिँ आफ्नो छोराको सेफ्टी चाहन्छौ भनेपछि तिमीले चाहिँ एउटा अब मान्छेको चाहिँ ज्यान लिनुपर्छ, ज्यान लिनुभन्दा पनि अब त्यसलाई के भन्छ, ज्यान चढाउनु पर्छ।
Oh, sacrifice चढाउनु पर्छ।
सो त्यसरी उहाँले कताबाट कसरी थाहा पाउनु भयो चाहिँ she was ल अब चाहिँ मैले यस्तो गर्नै पर्छ, यस्तो नगऱ्यो भने चाहिँ मेरो छोरा चाहिँ वारमा गएको छ, मेबी अब उसलाई चोटपटक लाग्न सक्छ, मर्न सक्छ। She was so worried. अनि त्यसपछि what she did was one एकजना पछि फ्यु डेज लेटर एकजना लेडी आउनुभएछ उहाँकोमा होइन। She was asking about, किनभने उसको छोरा पनि त वर्ल्ड वारमा गएको थियो नि त, she was seeking some help कि आफ्नो हस्बेन्डलाई चाहिँ कसरी खोज्ने भनेर होइन। त्यसो भए she actually invited the lady inside her house अनि बसेर गफाफ गर्दा she actually drugged her.
उहाँले चाहिँ अब वाइन दिनुभएछ, वाइनमा चाहिँ के नसालु पदार्थ राखेर खुवाइदिनु भएछ होइन। एन्ड she got fainted. त्यसपछि she killed her. You can imagine, she killed her with an axe. एउटा बन्चरोले मार्नु भएछ कि। अब त्यो हतियार सुन्दा नै डर लाग्छ, बन्चरोले मान्छेलाई मार्दा कस्तो हुन्छ, त्यो काठ काट्दा त कस्तो हुन्छ होइन, त्यो बन्चरोले। So actually killed her with an axe. त्यसपछि चाहिँ के त्यसपछिको स्टोरी is more क्रिन्जियर होइन। अहिलेसम्म त मान्छे मार्यो मार्यो होइन। त्यसपछि चाहिँ यो लियोनार्दा भन्ने लेडीले चाहिँ के गर्नुभयो भन्दा चाहिँ she started chopping off the body parts. My God, कति हो कि मान्छेले मान्छेलाई नै कस्तो पुरा मासु जस्तै कुखुरा जस्तै काटेछ काटेछ। And she started like cutting off the pieces. अनि त्यसपछि पुरै पिसेसहरूमा काटिसकेपछि she dried the pieces in oven, किनभने अब त्यो मासु गिलो हुन्छ नि त।
मासु त
त्यो ड्राई गरिसकेपछि एक्चुली स्टार्टेड टु मिक्स हुन्छ नि, त्यसमा मैदा राखेर, दुध राखेर, एगहरू राखेर, चक्लेट कुकिजहरू राखेर she start to make it into cookies के। जस्तै घरमा हामीले बेक गर्छौँ नि, so let's bake some cookies भनेर मैदामा दुध, अन्डा अनि चोको चिप्सहरू राखेर त्यसो लिटरली इन that way होइन, त्यो मासुमा उहाँले दुध, अन्डा अनि चक्लेटको चिप्सहरू राखेर स्टार्ट ग्राइन्डिङ it. Grind गरेर मजाले she baked into it tea cookies. त्यति मात्रले पुगेन कि उहाँलाई, त्यति मात्रले पुगेन। त्यसपछि के गर्नुभयो थाहा छ उहाँलाई? त्यो मासुको कुकी बनाउनु भयो उहाँले होइन। She actually served the cookies to her family, आफ्नो छोरालाई, आफ्नो नेबरलाई, आफू पनि खानुभयो क्या।
That's so.
So gross कि अब सुन्ने बित्तिकै हुन्छ, त्यसलाई बनायो अनि आफ्नै छोरालाई खुवाइरहेछ, आफू पनि खाइरहेछ, आफ्नो नेबरलाई पनि। फेरि उहाँको त्यो एक्टिभिटिज त्यहाँ मात्रै रोकिएन, उसको दिमागमा त त्यही थियो नि त, ह्युमन सेक्रिफाइस गरेपछि उसको छोराको सेफ्टी हुन्छ भने।
उसको छोरा चाहिँ बच्छ।
There was the first lady who got sacrificed. Then again she went for second one. त्यसरी नै अर्को एकजना neighbor, I wanna name her name, she was Francesca. Francesca was a second victim होइन। उहाँलाई पनि सेम तरिकाले उहाँले अब ड्रग गर्नुभयो अनि मार्नुभयो। अनि त्यसरी थर्ड भिक्टिम वाज भर्जिनिया भन्ने एकजना लेडी हुनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ सेम वेमा उहाँले मार्नुभयो, तर this time उहाँले चाहिँ उहाँको कुकी बनाउनु भएन, उहाँको त्यो मासुमा कोलोन राखेर she actually made it into a bar, like लुगा धुने हुन्छ नि, सोप या सोप बार बनाउनु भयो होइन।
सोप बार। ओ, त्यही भएर the soap maker भनेर लेखिरहेको थियो।
या
I was thinking कि किन त्यसो लेखेको, किनभने चाहिँ कुकिज बनाइरहेको थियो, कुकिज बनाउँदा बनाउँदा why the name is the soap maker भनेर लेखिरहेको भनेर क्या।
अनि उहाँले चाहिँ त्यो थर्ड भिक्टिमलाई चाहिँ मारेर उहाँको मासुलाई she added cologne and other इन्ग्रिडियन्ट्सहरू and then she made into a soap bar कि। त्यसपछि फेरि अगेन बनाए त बनाए, फेरि नेबरमा पनि बाँड्यो कि त्यो सबै कुरा होइन। अनि she has a line जुन चाहिँ उहाँले आफै भन्नुभएको थियो, अब रिड it out होइन, in her actual words. When she had melted, third victim कुरा है, when she had melted, I added a bottle of cologne after a long time on the boil. I was able to make the most acceptable creamy soap. तपाईँले अब इमेजिन गर्नु, उहाँले कति इजिली, जस्ट लाइक एउटा हुन्छ नि साबुनको फ्याक्ट्रीमा हामीले साबुन बनाउने प्रोसेस भन्छौँ नि, त्यसरी उहाँले कति इजिली के when C melted रे, बिचरा त्यो भर्जिनिया भन्ने lady, when she got melted, she added a bottle of cologne on the boiling time, जतिखेर त्यो मासु बोइल भइरहेको थियो होइन त्यो लेडीको, and she made it into accept a creamy soap. अनि अर्को कुरा, I gave it to neighbors and now she talking about the cookies. The cakes too were better, she was really sweet रे के।
Better.
Now we can imagine हुन्छ नि the level of psychopathic tendency she had in her mind, the level of superstition, the level of obsession regarding her children.
Okay.
अनि त्यसपछि अनि अर्को the interesting कुरा चाहिँ यसमा चाहिँ के छ, आफ्टर this whole incident
She got caught.
जुन टुल उहाँले युज गर्नुभएको थियो नि, the making of the cookies and the bar, त्यो टुल चाहिँ अहिले is on display at the Criminology Museum in Rome. रोममा चाहिँ, रोमको त्यो क्रिमिनोलोजी म्युजियममा चाहिँ त्यो चाहिँ टुल चाहिँ राखिएको छ for all the viewers, visitors to have a look कि त्यो लेडी लियोनार्दा भन्ने लेडीले त्यो टाइममा चाहिँ कसरी चाहिँ एउटा मान्छेको मासुलाई चाहिँ कुकी र साबुनमा परिणत गरेको थियो।
परिणत गर्यो। ओ my God. र अब यो स्टोरी सुन्दाखेरि चाहिँ यस अफकोर्स अब अब्सेसन त छ नै होइन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि एउटा ह्युमन के अरे सेक्रिफाइस गर्यो, त्यो सेक्रिफाइस गरिसकेपछि पनि मेबी एउटा केही भयो होला नि त, केही एउटा भनौँ न पोजिटिभ कुरा केही भयो होला उसको लाइफमा होइन, हुनसक्छ।
I don't know यार।
किनभने सेकेन्ड एटेम्प्ट गर्नको लागि त केही त एउटा हुनु पऱ्यो, किन नेगेटिभै कुरा भइरहेको भए त उसको माइन्डमा पनि हुन्थ्यो होला नि त, ए यो यस्तो गर्दाखेरि पनि हुँदैन रहेछ भन्ने कुरा।
तर you know what, यसमा चाहिँ म के भन्न चाहन्छु भने सुपरस्टिसन भन्ने कुरा एउटा रोग नै हो के।
तर
त्यो कस्तो रोग हो भनेपछि त्यो रोगले चाहिँ ह्युमन बडी होइन, ह्युमन माइन्डलाई छोड्न चाहिँ अलिक टाइमै लाग्छ कि। आफैले कन्सियस भएर छोड्यो त छोड्यो होइन, होइन त टाइम बिङ कसरी जाला भन्ने, if once it is engraved in your mind कि यो कुराले यस्तो हुन्छ भनेर, it will take your life time हुन्छ नि, लाइफ टाइम नै लाग्छ कि त्यो कुराबाट टाढा पुग्नको लागि।
छोड्यो। यस, त्यो भइसकेपछि चाहिँ एउटा बीज चाहिँ आफ्नो दिमागमा पसिसक्यो भने चाहिँ त्यो निकाल्नको लागि हुन्छ, त्यो निस्किन्छ निस्किँदैन त्यो अर्को ठाउँमा छ होइन, तर त्यसले गर्दाखेरि चाहिँ आफू मात्र होइन कि आफूको अब सराउन्डिङमा को को मान्छेहरू छ होइन, त्यसलाई पनि इफेक्ट गर्दो रहेछ क्या।
यस,
ओ my God. So यही कुराहरू हामी तपाईँहरूसँग कुराहरू सेयर गरेर आएका छौँ र let's talk about these stories होइन। अब तपाईँहरूसँग पनि केही छ भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। र अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ हामी। ब्रेकपछि फेरि तपाईँहरूको लागि चाहिँ अर्को एउटा हुन्छ नि स्टोरी पनि छ, सो त्यो कुराहरू चाहिँ हामी तपाईँहरूलाई सेयर गर्छौँ। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक। नमस्कार र स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर। र अहिले चाहिँ हामीसँग धेरै समय नभएको कारणले गर्दा छिटो छिटो अर्को एउटा स्टोरीमा जान चाहन्छु। This is अब यो सबै हामीले आज जुन जुन पनि कुराहरू गऱ्यौँ, जुन जुन स्टोरिजहरूको कुरा गरिरहेको थियौँ हामीले होइन, that was a real life story होइन, कुन चाहिँ अब एकदमै विदेशमा घटेको र एउटा
विदेशमा घटेको, त्यही भएर मलाई विदेश जानु मन लाग्छ। यस्तो यस्तो हुन्छ नि, डर लागेर आउँछ कि विदेशमा यस्तो यस्तो हुन्छ भनेर।
हेर विदेशमा मात्रै होइन, विदेशमा त इन्टरनेट एकदमै चाँडै आयो, त्यही भएर यो सबै कुराहरू चाहिँ राख्न सक्यो होइन। तर नेपालमा पनि यति धेरै के अरे क्राइम्सहरू बढिसकेको छ कि होइन। अब एउटा कुरा गर्नु पर्दाखेरि चाहिँ हुन्छ नि ख्याति श्रेष्ठ उहाँको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यस अफकोर्स कतिजनाले यो स्टोरीको बारेमा सुन्नुभएको थियो होला, किनभने आफ्नै टिचरले होइन, आफ्नै टिचर र अब साथी मिलेर चाहिँ उहाँलाई किडन्याप गर्नुभएको थियो र किडन्याप गरिसकेपछि चाहिँ पछि हुन्छ नि अब ऱ्यान्सम मनी पनि के अरे माग्यो, ऱ्यान्सम मनी दिइसकेपछि पनि हुन्छ नि अब छोरी घर आएन, छोरी घर नआउँदाखेरि चाहिँ अब उहाँहरूले अब रिसर्च अब हुन्छ नि पुलिसलाई पनि कम्प्लेन गर्नुभयो, पुलिसलाई कम्प्लेन गरिसकेपछि चाहिँ कति ठाउँमा खोज्यो, कति दिनपछि चाहिँ हुन्छ नि उहाँको बडी पार्ट्सहरू भेटेको थियो कि होइन। अब कुन चाहिँ स्कुलको कुरा नगरौँ, कुन चाहिँ स्कुलको अब टिचर हुनुहुन्थ्यो उहाँ चाहिँ त्यस्तो कुरा नगरौँ, किनभने अब स्कुलको नाम लिएर पनि केही नै फाइदा नै छैन। तर ख्याति भनिसकेपछि यो स्टोरी चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ र कति दर्दनाक यो घटना थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा नै छ होला। Because अब यो चाहिँ इभेन्ट 2009मा भएको थियो होइन, 2009मा भएको, यो 10 वर्ष, अब लगभग 10 वर्ष नै हुन आँटिसकेको छ होइन।
9 वर्ष।
अब 9 वर्ष भयो। यो 9 वर्षमा चाहिँ अहिलेसम्म पनि मान्छेहरूले ख्याति भनिसकेपछि चाहिँ हुन्छ नि त्यो जिउ नै सिरिङ्ग हुने गरिकन के, किनभने 17 वर्षको त्यो बिचरा केटी होइन, एउटा हुन्छ नि स्टुडेन्ट जो चाहिँ अब 12 कक्षामा पढिरहनु भएको थियो, त्यो 12 कक्षामा पढ्ने केटी जसको घरमा गएर उहाँ चाहिँ ट्युसन पढ्नुहुन्थ्यो, त्यो ट्युसन पढ्ने टिचरले नै उहाँलाई किडन्याप गर्नुभयो। मेबी अब उहाँलाई पैसा एकदमै खाँचो भइरहेको थियो या त के भइरहेको थियो, that's another story होइन। तर हुन्छ नि पैसा खाँचो भयो भन्दैमा क्राइम गर्नु हुँदैन भन्ने कुरा चाहिँ यसबाट पनि हामीले भन्न सक्छौँ, यसबाट पनि प्रुभ भइसकेको छ। र हुन्छ नि एउटा पैसाको लागि हुन्छ नि सर्टन अमाउन्टको लागि उहाँले चाहिँ अब हुन्छ नि एउटा 17 वर्षको अब हुन्छ नि केटीलाई चाहिँ मार्नु भएको थियो कि, ल मार्यो त मार्यो, ल एक्सिडेन्ट भएर हुन्छ नि अब ओभरडोज भएर होइन मर्यो, ल मर्यो त मर्यो होइन, 24 घन्टा त्यो के अरे किडन्याप भएको 24 घन्टामा नै मरिसकेको थियो रहेछ होइन। त्यसपछि ऱ्यान्सम मनीको लागि उहाँले कल गर्नुभयो, त्यसपछि ऱ्यान्सम मनी पाइसकेपछि पनि अब हुन्छ नि छोरी घरमा नआउँदाखेरि चाहिँ अब पुलिसलाई के अरे कम्प्लेन गर्यो, पुलिसलाई कम्प्लेन गरिसकेपछि धेरै रिसर्चहरू भयो, त्यसपछि चाहिँ के अरे बडी पार्ट्सहरू भेटाएको थियो र त्यो बडी पार्ट्सहरू भेटाउँदाखेरि अनि त्यसपछि कति धेरै इन्भेस्टिगेट गर्यो, इन्भेस्टिगेट गरिसकेपछि के चाहिँ थाहा पायो भन्दाखेरि चाहिँ उहाँसँग एकजना साथी हुनुहुन्थ्यो होइन, मेरिना भन्ने, उहाँकै साथीले चाहिँ उहाँलाई कल गर्नुभएको थियो। कल चाहिँ के भनेर गर्नुभएको थियो भन्दाखेरि बिहानको 8 बजी चाहिँ कल गरेर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ तैँले एउटा के जितेको छस् होइन, आइज गएर हामी चाहिँ गएर लिन जाउँ है भनेर भन्नुभएको थियो रहेछ। अब जितेको भनेपछि त अफकोर्स अब केही प्राइज त जित्यो नि त मैले होइन।
यस।
सो त्यो एक्साइटमेन्टमा उहाँ जानुभयो, तर बिचरा मेरिनालाई चाहिँ अब यस्तो केही हुन्छ, यस्तो घटना हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। किनभने उहाँको टिचरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यस तैँले मेरो यो काम गरिदिस् भने चाहिँ तँलाई म क्वेसन पेपर या त समथिङ समथिङ केही दिन्छु भनेर चाहिँ उहाँलाई भन्नुभएको थियो।
अह।
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले त्यसरी चाहिँ उहाँले काम गर्नुभयो होइन। र लास्टमा चाहिँ के भन्दाखेरि चाहिँ उहाँले त्यो ख्यातिको बडी पार्ट्सहरू छ नि होइन, सबै काटेर हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ उहाँले फालिदिनु भएको थियो क्या। सो not विदेश नट देश के, सबै चिज सबै ठाउँमा चाहिँ हुन्छ नि यस्तो यस्तो क्राइमहरू एकदमै बढी नै रहेको छ र अझै बढ्दो पनि छ होइन। र अब त्यो कुरा चाहिँ के को लागि हो त? पैसाको लागि, या त हुन्छ नि फेल्ड रिलेसनसिप, या त भनौँ जेलसी, या त भनौँ न अब केही आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि कोही मान्छेलाई हार्म गर्नु, यस्तो क्राइम कमिट गर्नु भनेको it's like insane के।
पैसा। यो स्टोरीमा चाहिँ मलाई चाहिँ अब दुइटा इन्टेन्सन लाग्यो होइन। एउटा त first of all it's all about money होइन, बी टिचर अर उसको फ्रेन्ड होइन। अनि सेकेन्ड अर्को चाहिँ उसको स्टुडेन्टको उसको फ्रेन्डको कुरा गर्दा मेबी जेलेसी पनि हुनसक्छ, मेबी ऊभन्दा पढाइमा राम्रो थियो होला, अरू धेरै कुरामा राम्रो थियो होला, you never know. Jealousy पनि एउटा यस्तो कुरा हो जसले गर्दा कति ठुल्ठुलो क्राइमहरू घटेको छ होइन all around the world.
यस।
So यो स्टोरीबाट चाहिँ दुईवटा कुरा चाहिँ देखिन्छ, एउटा it's all about money, अर्को जेलेसी। अनि अर्को कुरा चाहिँ यो स्टोरीबाट स्पेसली फर the parents होइन, मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ आजभोलि पेरेन्ट्सहरूलाई चाहिँ डबल प्रेसर, डबल हुन्छ नि अब एउटा फियर छ कि कस्तो साथी पर्ने हो, उसको सङ्गत कस्तो मान्छेको हुने हो।
यस।
उसको बिचरा ख्यातिको आमा बुवाले पनि साथीसँग गइरहेको, त्यही पनि फिमेल फ्रेन्डसँग गइरहेको छ, उहाँहरू त ढुक्क हुनुहुन्थ्यो। अब कस्तो साथी सङ्गत पर्ने हो, उसको इन्टेन्सन कस्तो, त्यो एउटा त्यो पनि चेक गर्नुपर्ने बेला भयो कि अहिले चाहिँ।
त्यही त, एकदमै धेरै नै मेन्टल प्रेसर त छ नै छ होइन। अनि अब अरू अरू कुराहरूले पनि कति धेरै प्रेसर भइरहेको छ, सबै चिजलाई चाहिँ हामीले समेट्न सक्दैनौँ होइन। र यस्तो क्राइम्सहरूलाई चाहिँ अब हुन्छ नि नबढाउनको लागि के गर्ने त, वाट्स नेक्स्ट भन्ने कुरा चाहिँ हामी सबैजनाले चाहिँ यस अफकोर्स हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले आफै नै आफ्नो के भन्छ प्रोटेक्सनको लागि होइन त्यो कदमहरू उठाउनु पर्ने हुन्छ।
Yes.
सो यही भन्दै अब आजको एपिसोड सिद्धिसकेको छ। भोलि फेरि फर्केर आउने बाचा गर्दै this is me Sujita.
And Nilo wanna say bye and take care.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.